यो एउटा विडम्बनाको विषय किन बन्न गएको छ त भन्दाखेरि मैले त्यो बेलामा पनि राखेको कुरा के थियो त भन्दा मानवाधिकारका अग्रजहरूसँग यस समितिको जुन तरिकाको सम्बन्ध छ, हामीले तपाईँहरूसँग पटक पटक छिनछिनमा हामीले बैठक बसिरहनुपर्छ। किन त भन्दाखेरि हामीले गर्ने काम, हाम्रो काम गराई जुन तरिकाको छ त्यसलाई सुधार गर्नको लागि, हामीले गरेका कमी कमजोरीलाई सिकोको रूपमा लिनको लागि हामीले पटक पटक तपाईँहरूसँग हामीले सल्लाह सुझाव लिने दिने गरेर बैठक गरिरहनुपर्छ भनेर मैले योभन्दा अगाडि पनि उठाएको थिएँ। म यहाँ के कुरा जोड्न चाहन्छु त भन्दाखेरि मैले हिजो अस्तिनको बैठकमा पनि मैले कुरा उठाएँ, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामी यो कुनै औपचारिकता पुरा गर्नको लागि बैठक बसिरहेका छैनौँ। हामीले प्रत्येक नागरिकको जीवनमा सकारात्मक सुधार ल्याउनको निम्ति हामीले यो बैठक बसिरहेका छौँ। उहाँहरूका समस्या, साना साना सुख दुःखको कुराहरूलाई हामीले समेटेर त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर हामी यो बैठक बसिरहेका छौँ। तर हामीले युपिआरको जुन प्रतिवेदन छ त्यसलाई दस्तावेजको रूपमा मात्र लिएर अलिकति कमी कमजोरी गरिरहेका छौँ कि जस्तो लागिरहेछ। हामीले त्यो प्रतिवेदनहरूलाई केवल दायित्व पुरा गर्ने एउटा दस्तावेजको रूपमा मात्र नभएर नागरिकको जीवनमा नैतिक र राजनीतिक एउटा हिसाबले हाम्रो जुन प्रतिबद्धता छ त्यो पुरा गर्नका निम्ति पनि हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि मैले अस्ति नै पनि भनेको थिएँ, कानुन आफैमा संवेदनशील हुँदैन। मानिसको इच्छा, राज्यको प्रतिबद्धता र कार्यान्वयनको दमले हामीले मानव अधिकारलाई जीवन्त बनाउन सक्छौँ भनेर मैले भनेको थिएँ। तर आजको तथ्यले अलिकति मलाई दुखी बनाएको छ। जुन तरिकाको हामीले अस्ति नै पनि सुन्यौँ, आज पनि सुनेका छौँ, 233वटा प्रस्तावित ऊबाट हामीले 16वटा मात्र पूर्ण कार्यान्वयन गर्न सक्यौँ भनेर भनिरहेका छौँ। फेरि यहाँ अग्रजज्यूबाट के कुरा आयो त भन्दाखेरि हाम्रो सिस्टम साह्रै राम्रो छ, हामीले धेरैभन्दा धेरै मानव अधिकारका कुराहरूलाई हामीले पूर्णता दिन सकेका छौँ भनेर भन्नुभयो। सत्य कुरा के हो त? अब हामी सत्यमा आधारित भएर काम गर्ने कि नगर्ने? हामीले आफ्नो फर्ममा मात्र बोलिरहने हो भने हामीले त्यो सुधार कहिले पनि ल्याउन सक्दैनौँ। त्यही कारणले गर्दाखेरि मैले यहाँ के भन्न चाहन्छु त भन्दा मानव अधिकारका समस्या सबै देशहरूमा एउटै छ, देखिने स्वरूप एउटै हो, तर त्यसको समाधानको निम्ति हामी सबैजना एकजुट भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हाम्रो काम गर्ने तरिका फरक बनाउने कि नबनाउने त? अब हाम्रो काम गर्ने शैलीमा हामीले एक हिसाबले त्यसलाई फरकपन दिने कि नदिने त? त्यही कारणले गर्दाखेरि म त्यसलाई औल्याउँदै म एउटा सुझाव राख्न चाहन्छु। त्यो सुझाव के हो त भन्दाखेरि हामी नियमित अन्तर्संवाद संयन्त्र बनाई त्यो छलफलमा पटक पटक बसिरहौँ। तपाईँहरूले कति समय बस्न चाहनुहुन्छ? वर्षको 3 चोटि, 4 चोटि? हामी समितिका सदस्यहरू, समितिको सभापतिज्यू, हामी सकारात्मक तरिकाले हामीले हेर्न तयार छौँ त्यसलाई। किनभने हामी सबैलाई थाहा छ हामीमा अकाउन्टेबिलिटी र ओनरसिपको साह्रै नै ठुलो खाँचो देखेका छौँ हामीले। हामीले त्यसलाई के कुरा भनेर बुझ्नु जरुरी छ त भन्दाखेरि सबै कुराको समस्याको समाधान हामीले संवादबाट नै पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को एउटा दुईवटा कुरा मात्र भनेर मैले छोट्याइहालेँ सभापतिज्यू। हामीले कार्यान्वयनको ट्र्याकिङ प्रणालीलाई अझै प्रभावकारी बनाउनु पर्यो। त्यो डिजिटलाइजेसनको जमानामा हामीले अझै पनि खोज तलास गर्नको लागि यो कुरालाई कार्यान्वयन भयो कि भएन भन्ने कुराहरूलाई हामीले अन्यलमा राख्नु त्यो राम्रो चिज हो जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दा त्यसमा प्रभावकारी बनाउनुको लागि हामी यसरी नै छलफलमा भएर त्यसलाई कसरी प्रभावकारी बनाउने भनेर हामीले अगाडि बढ्न सक्छौँ। त्यस्तै गरेर मानव अधिकार साक्षरतामा लगानी गर्ने, त्यसपछि यो जुन चाहिँ युपिआर हामीले प्रतिवेदन पेस गरिरहेका छौँ त्यसलाई लर्निङ टुल बनाएर जाउँ न। अर्को पालिदेखि त्यसलाई नै हामीले प्रयोग गरेर केमा चाहिँ हामीले सुधार गर्नुपर्छ त, कसरी काम गरेमा सुधार गर्न सक्छौँ त भन्ने कुरामा हामीले ध्यान दिन सक्छौँ। र अन्तिममा यहाँ सम्पूर्ण अग्रजहरूको सूचना र गुनासोलाई मैले फेरि पनि धन्यवाद भन्दै यो जुन तरिकाको हामीले कमजोरीको आज सुनवाई भएको छ, कमजोरीको कुराहरू उठेको छ, त्यो सबै कमजोरीको कुराहरूलाई हामीले सिकोको रूपमा लिएर हामीले अधिकारमा आधारित बजेटको पनि थालनी गर्नुपर्छ भन्ने मलाई लागेको छ। म सभापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु र यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।